हेलो, गुड मर्निङ हरे कृष्ण साथीहरू। आज चाहिँ हामी सिंहदेवीबाट पिकनिक जान लागिरहेछौँ।
रेडी हो, रेडी।
आज हाम्रो पिकनिकको यात्राको लागि गाडी पनि रेडी भइसकेको रहेछ।
ओहो, गुड मर्निङ खिमाई आन्टी। मर्निङ। कहाँ हिँड्नु भएको अरे, कहाँ हिँड्नु भएको अरे आन्टी भनिदिनु।
पिकनिक रमाइलो शुभ यात्रा भन्दै हामी जाँदैछौँ त पिकनिक।
प्रीति खोइ के गर्दैछौ बुहारी? ल राम्रोसँग बस्नु, काम गर्नु। Good morning sir.
Good morning, good morning sister, good morning. एउटा चिया खोइ
राम भाइलाई चिया देऊ।
योगेश आउँदैछ सम्ममा होला नि। अहिले चाहिँ यहाँदेखि चाहिँ
हिँडीमा हिँडी मिनी आउनु।
भरिया म बिसाए भारी बन्जाङैको शीतलु छायामा काम गर्छु दिन रात।
खाइ नखाई
चाहिँ नि मेन ठाउँ चाहिँ यो अरे।
लेक गाउँ आयो, लेक गाउँ आयो, लेक गाउँ आयो, आयो, आयो। बोट खेल्नुपर्छ। ल उत्रिम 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 उत्रिम। ओर्ला ओर्ला ओर्ला, हामफाला हामफाला हामफाला। ननयाँ आएको होला, नभए भयो।
यस्तै छ हेर्नु, धुलोले कस्तो आएको हेर्नु जिउहरू।
तिम्रोमा धुलो देखेको छैन भाइ। फाइनल्ली हामी आइपुग्यौँ लेक गाउँ, लेक गाउँ, लेक गाउँ। अब बोट खेल्ने हो, बोट खेल्ने हो।
अघि आएको रहेछ त, एउटा एउटा बोकेको भए है।
अन्त नि दुईटा ग्रुप भएपछि म एउटा उहाँ पर एउटा यहाँ। ल भन्नुहोस् त दुई चार शब्द दिदी।
हेलो, हामी चाहिँ आज पिकनिक खानु आएको के लेक गाउँको,
लेक गाउँमा,
ए पाँच गाउँको लेक गाउँमा, ए पाँच थरको लेक गाउँमा,
पाँच
पाँच थरको मिक्लाजुङको
लेक गाउँ। खै फेरि यो ठाउँ पनि
मिक्लाजुङको लेक गाउँ हो नि त।
लेक गाउँ नामै नजानेर भ्लगै बिग्रियो होला हौ।
ठिकै छ। के हो तिमी त नि पाङ्रा पोल्दैछौ त भाइ?
मलाई पनि देखाइदिनु।
ए यहाँ हाम्रो खिमा आन्टी हुनुहुन्छ, उहाँ अङ्कल हुनुहुन्छ, पानी भर्दै हुनुहुन्छ। यहाँ के गर्दैछिन्? एक ग्रुप पर छ, हाम्रो ग्रुप ओर छन्।
लक्ष्मी ऊ पर।
आज एकादशी हो।
एकादशी मान्नेलाई एकादशी हाम्रो आज
आज एकादशी
ल को गए
म मात्र
पनि छ स्याउ सुन्तला अनि पनिर पनि नपकाइकन
म मात्र।
मासु चाहिँ नछुवाइदिनु है।
दिदी।
यता पनि मासु।
यो चाहिँ पाँच थरको लेक गाउँ भन्ने ठाउँ हो। हामी पिकनिक खान आएका छौँ। यहाँ दुईजना होनाहार भाइहरू सेकुवा पोल्नलाई ढुङ्गा कहाँ कसको बारीबाट चोरेर हो कि घरबाट उठाएर लिएर आएका छन्।
ढुङ्गा साइडमा थियो, त्यही उठाएर
च्यानको ढुङ्गा लिएर आएर अब सेकुवा पोलेर खान आँटेका छन्। मासु खानु त्यति सजिलो छ? छुट्याइदिए होइन तिमीहरूलाई?
हिजो उतादेखि ल्याउँथ्यो नि तलदेखि।
सेकुवा पोल्नलाई हेर न।
स्टिन त त्यहाँ कृष्ण सरको घरमा पनि थियो नि।
नानी यता आउनुहोस् त।
नानी, हामी कहाँ आएको? यहाँ के गर्न आएको? यहाँ के गर्न आएको छिटो भनिदेऊ। पापा पोल्नु। अनि अरू पिकनिक खानु आएको कि होइन? यता हेर। अनि पिकनिक खान आएको भन्नु पर्दैन? तपाईँलाई चाहिँ दिएन मासु? यिनीहरूले मात्र खाए मासु।
त्योबाट दिनु सर थोरै।
काट्ने कहाँ काटिँदैन नि।
एउटा पाङ्रा हेर हारालुस गरेका।
पाङ्रा त लुचिँदैन।
बिचारी मेरी दिदी। खिचिदिएको छ, खिचिदिएको छ, खिचिदिएको छ, खिचिदिएको छ, खिचिदिएको छ। सेकुवा पोल्नलाई दुःख गर्दैछन् यिनीहरू।
दुःख दुःख।
खाने अनुहारहरू चाहिँ यिनीहरू नै हो।
सेकुवाहरू चाहिँ यहाँ छ हेर्नु त कत्रो धेर छ।
पाप लिएर आउनु न पाप।
यसरी पो पोल्छन्।
झ्याप्प यहाँ ढुङ्गामा पोलेको पठाउँछु। रक्सी पनि छ नि, के चाहिँ खाने भन्नु नि।
कतिखेर पाक्छ भनेर।
ठिकै छ, ठिकै छ।
अङ्कल एक्लै ढेँडो हुनुभयो त अनि।
म राम्रो हेर्दैछु, मिश्रमा मात्रै रहेछु। तपाईँ भिडियो खिच्ने, म हेर्न मजा लाग्ने।
होला होला, हेर्न मजा लाग्ने। अहिले हेर्छु म पनि, हेर्न मजा लाग्छ। भाइ गीत बजाउ त, खै यहाँनिर त तिम्रोमा राम्रो राम्रो गीत छ, ल्याउ न बजाम।
रविन सरको
कौशिला दिदी हराउनु भयो त छौ, गीत ल्याउ न।
रविन सरको
छैन, रबिनकोमा डाउनलोड गरेको छ गीत।
ड्रोन सुट हान्नु पऱ्यो घर।
यहाँ चाहिँ हाम्रो अर्को ग्रुपको साथीहरू आएर चाहिँ यहाँ होरा नाच्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ पाँचथर जिल्लाकै हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ उहाँहरू।
खाना खान आँटेको, घर जानुपर्ने, घर एका देशमा छ।
बेलुकाको खाना होइन? सन्ता दिदी मजाले बस्नु न। अन्त कसलाई कसलाई के लगाइदिनु?
छैन भने अहिले माझेर खानुपर्छ है राम सर।
तरकारी नै थोरै होइन, सिस्टर चारो लाने हो, बाल्टिन खोइ त।
घोप्टिन्छ कसरी? नानी के खाएको तिमीले?
यो मासु छाला मात्र छ।
के भन्छन् हौ? खोइ हजुरको किन हजुर चाहिँ?
अब एक प्लेटै रहेन,
प्लेट सक्यो। त्यही भएर मैले भनेको अघि खाजा खाएको राख्नु भनेर। बिस्तारै भेना अड्किन्छ।
म चाहिँ त्यो भन्छु।
सरको के हो, खाली छ त नि?
म खाइसकेर पुगेर अब हामी फोहोर डिस्पोजतिर लाग्दैछौँ।
ल साथीहरू, अब चाहिँ हामी फर्किने समय पनि हुन लागिसक्यो। त्योभन्दा अगाडि चाहिँ हामी यहाँको गाडी एक राउन्ड लगाउनु पर्यो भनेर म चाहिँ यहाँ चढिरहेको छु।
हेलो गाइजहरू, हामी चाहिँ पिकनिक खाएर रमाइलो गरेर
कहाँ पऱ्यो यो ठाउँ चाहिँ?
लेक गाउँ, पाँचथरको लेक गाउँ।
गाउँको लेकको
के पो भन्नु होला नि
आनन्द भरे बहिनीलाई थाहा हुँदा कसले पुर्याउने भन्ने।
चिसो लिएर, यहाँको धेरै कुराहरू लिएर रमाइलो गरेर हामी चाहिँ अब आफ्नो गन्तव्यतिर फर्किँदैछौँ।
त्यो माइकवालाहरू होला नि, दीपक सरलाई जिम्मा दिनुपर्छ।
बाई बाई लेक गाउँ, फेरि भेटौँला, फेरि आउनेछौँ हामी अर्को वर्ष।
Okay, bye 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 bye.
Sumitra Sister कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, कुल कुल।
एकदम यहाँको बसाइ हाम्रो हेर्नु त एकदम आनन्द डनलपमा बसेको
आज दिनभरिको हामी राम्रो राम्रो कुराहरू मात्रै लिएर जानेछौँ, नराम्रो कुराहरू यतै छोड्नेछौँ होइन।
हामी बाल्कोनीमा बसेको है, हामी फिल्म हेर्न आँटेको।
हजुर
राम्रो जति सबै बोकेर लानेछौँ, मिठो जति सबै
हजुरहरू पनि आउनु होला, पिकनिक स्पट दामी छ, राम्रो छ।
ए हुन्छ, मिठो चाहिँ कुकुरले पनि छोडेन है त्यहाँ हेर्नु।
हामीलाई हेर्नु भने हाम्रो फ्रेन्डहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ एकदमै राम्रो सुन्दर शान्त वातावरण भएको एकदम रमाइलो पिकनिक स्पोट छ।
हजुर हस् त, यति भन्दै
यहाँको चाहिँ एकदम व्यवस्था चाहिँ टोयलेट र पानीको चाहिँ एकदम राम्रो लाग्यो। गुड। यहाँको जनताहरूलाई पनि कोही नहुनु भए पनि यहाँहरूलाई धन्यवाद।
दुई शब्द बोल्ने मौका दिनुभएकोमा सुमित्रा बहिनीलाई धेरै धेरै धन्यवाद।
सरको केही छ होला हाम्रो इन्चार्ज सरको, इन्चार्ज सरको दुई चार शब्द आजको पिकनिक।
होइन, भ्लग फुलोस् पिकनिक रमाइलो भयो जस्तो लाग्छ।
एकदम एकदम रमाइलो।
एकदम रमाइलो,
हामी बाल्कोनीमा बसेको छौँ।
बालकुनीमा बस्नु भएको छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हामीलाई शुभयात्रा।
पिकनिक सञ्चालनदेखि सम्पन्नसम्म एकदम धेरै सहयोग, धेरै मेहनत, धेरै समय दिनुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद।
एकदम राम्रो भयो।
फेरि फेरि आउने साल पनि हो यस्ता पिकनिकहरू हामीलाई यसलाई कन्टिन्युटी दिन्छौँ भन्ने चाहिँ हाम्रो पूर्ण अपेक्षा, पूर्ण आशा, पूर्ण भरोसा।
लु हजुरको
यो पिकनिकको आयोजना गर्नुहुने सिंहादेवी स्वास्थ्य चौकी होइन परिवारलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट होइन।
हजुर, एकदम एकदम आभार आभार।
Thank you.
होइन, यो सुकेको फुल चाहिँ के को लागि?
मुना बहिनीले मायाको चिन्ह,
मायाको चिनो।
मायाको thank you so much.
मायाको चिन्ह तपाईँलाई पनि यो चाहिँ बुट्की फुल हो, यसको यहाँबाट बाल्न पनि सकिन्छ,
सकिन्छ। यसको चाहिँ विभिन्न काम हुन्छ है। यो चाहिँ एकदम हेर्नको लागि सौन्दर्य छ।
ल बिदा माग्नुहोस्।
मुना बहिनीले उपहार दिनुभएको।
हस् त।
बाई बाई लेक गाउँ, बाई बाई, फेरि भेट्नेछौँ।
Bye bye.
हस्त साथीहरू, अहिले चाहिँ हामी घर फर्किँदैछौँ लेक गाउँबाट। 2081 सालको सिंहदेवीबाट चाहिँ हाम्रो पिकनिक यस्तै नै रह्यो। हामी पाँचथरको लेक गाउँ भन्ने ठाउँ गएका थियौँ, रमाइलो भयो। छोटो मिठो मेमोरी चाहिँ मैले समेट्ने कोसिस गरेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।